यति बेला यो दृश्य हामी धादिङको गजुरी जिल्लाबाट देखाइरहेका छौँ। यतिखेर The Voice of Nepal season 6, जो नेपालको लोकप्रिय गायन रियालिटी सो हो, The Voice of Nepal season 6 का विजेता प्रोसेस पाण्डे यतिखेर आफ्नो गृह जिल्ला आइपुगेका छन् र उनलाई भव्य स्वागत गरिएको छ र त्यसै गरी उहाँलाई बधाई दिइएको छ। उनीसँगै उनका कोच लोकप्रिय गायक खेम सेन्चुरी सँगै रहेका छन् भने यतिखेर उनी पढेको स्कुल सँगसँगै उनको गाउँपालिकाले अहिले उनलाई स्वागत गरेको छ। हामी देख्न सक्छौँ गाउँ यो अहिले गजुरी, धादिङको गजुरी गाउँपालिकामा उनलाई भव्य स्वागत गरिएको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
रुम त ल्याइएन है।
त्यसै गरी लोकप्रिय मोडल खेम सेन्चुरीलाई दुबोको मालाले स्वागत गरिदिनको निम्ति आजका प्रमुख अतिथि शालिग्राम जबर कटेल र सभापति गणेशलाल श्रेष्ठ लगायत विशेष विशेष अतिथिहरूज्यूहरूलाई एकमुष्ट रूपमा दुबोको मालाले सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। यो सम्मानको निम्ति सबैलाई हार्दिक आभार छ, धेरै धेरै धन्यवाद छ।
खै खेम्दै कहाँ जान?
यसै गरी प्रोसेस पाण्डेका बुवा प्रकाश पाण्डे, त्यसै गरी मम्मी सुभद्रा पाण्डेलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अगाडि अगाडि हेरेर।
हामी धेरै लामो कार्यक्रम गर्नेवाला छैनौँ, त्यसकारण सबैलाई अगाडि कुर्सीमा आएर बसिदिनको निम्ति मेरो विनम्र अनुरोध छ। यता बस्ने सबै साथीहरूलाई कुर्सी अगाडिपट्टि कुर्सीमा बसिदिनको निम्ति गजुरी सामुदायिक विकास समाजका अध्यक्ष दिवस श्रेष्ठ मैले अघि नै भनिसकेको छु, आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सबैजना अगाडिपट्टि आइदिनु होला, सुरेश सर लगायत सबैजना अगाडिपट्टि आइदिनु होला। अगाडि कुर्सीमा यहाँ शीतलतिर सारेर बसौँ र एकैछिन धेरै लामो हामी कार्यक्रम गर्नेवाला छैनौँ। यतिखेर प्रोसेस पाण्डेका बुबा मम्मीलाई पनि खादाले सम्मान गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। र दोसल्लाले सम्मान गरिदिनको निम्ति म प्रोसेस पाण्डेका बुबा मम्मीलाई दोसल्लाले सम्मान गरिदिनु होला। सबैले ताली बजाइदिनु। काठमाडौँबाट आउनुभएका सम्पूर्ण टिमलाई अगाडिपट्टि आएर बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादाले सम्मान गरिदिनको निम्ति आयोजक कमिटीलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार नवराज छतगुलीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पत्रकार राजन अधिकारीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। पत्रकार रोशनी नेपालीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। दिव्य दर्शन टेलिभिजनबाट आउनु भएको छ। त्यसै गरी पत्रकार गणेश पाण्डेलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु र सबै एकमुष्ट पत्रकारज्यूहरूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। जिल्ला होटल सङ्घ धादिङका अध्यक्ष रामशरण सिलवालाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष राममणि कणेल, सल्लाहकार रेशम कणेल, त्यसै गरी दोहोरी गीत प्रतिष्ठान धादिङका उपाध्यक्ष सङ्गीत सुवेदीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। व्यवसायी राजेन्द्र आचार्यलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी
हजुरहरूकै कारणले, हजुरहरूकै साथ सपोर्टको कारणले, भोटको कारणले आज म यसरी the voice of Nepal season 6 को टाइटल होल्डर भएर चाहिँ यसरी हजुरहरू सामु मञ्चमा उभिन पाएको छु। त्यस कारणले फेरि पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। गजुरी गाउँपालिकाका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति धेरै सहयोग गरिसकेको छ मलाई। र सम्पूर्ण धादिङ जिल्लावासी र देश विदेशमा रहनुभएका तमाम नेपाली दर्शकहरूमा मेरो हार्दिक नमन छ भन्दै म छोटो मिठो प्रस्तुति राख्न गइरहेको छु। सानो सानो घर छ मेरो बेलटारको गाउँमा, प्रोसेस बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको पाण्डे दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
मायाको चुनो यही बीच समयमा प्रदान गरिदिनको निम्ति म गजुरी गाउँपालिका परिवारलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि हामी अरू प्रस्तुतिहरू राख्नेछौँ। अहिलेको लागि बिचमा खेम सेन्चुरीलाई मायाको चिर ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। गजुरी गाउँपालिका सरकारको तर्फबाट प्रदान गर्दै हुनुहुन्छ। ताली बजाएर सम्मान गरिदिनु होला। यो धादिङमा गजुरीमा स्वागत छ, सम्मान छ र तपाईँको मुख्य भूमिकामा हाम्रो गजुरी गाउँपालिकाले एउटा शिर उच्च राख्न सफल भएको छ र देशैभरि र नेपालीका मन जितेर हजारौँ प्रतियोगीहरूलाई पछि पार्दै गजुरी गाउँपालिकाले एउटा उत्पादन गरेको नवकलाकारले।
ल ल ल ताली बाजेर
ल
आशीर्वादहरू पनि दिनु पर्ला नि, के कुराहरू चाहिँ
अब धेरै हुन्छ होइन त, अब पोखिन्छ।
अब धेरै भइसक्यो, भारी पाउँदैन
होइन भइसक्यो भइसक्यो, यही हो, यही हो, यही बुवा ठ्याक्कै।
होइन। यहाँ छ, यहाँ
फर्केर गइसक्यो थाहा छैन।
मुख्य मान्छे त तपाईँ नै हो।
होइन के अरे चाहिँ
तपाईँले यति गरिदिनु भएको थियो र हाम्रो
तपाईँले प्रस्तुत गरेका थियो र पो हामीले अहिले म एकदम
थोरै थोरै
हो।
ल बुवा धन्यवाद बुवा। ल।
बुवा यहाँको विषयमा भन्दैन न, यहाँ अब कहिलेदेखि के हो, कतिजना हुनुहुन्छ, के छ थोरै?
ए धन्यवाद। अब यो हामीले सञ्चालन गरेको त 72 सालदेखि नै हो। 72 सालमा हिमानी शाह आएर यहाँ उद्घाटन गरे हो। अब हामीले वृद्धहरू चाहिँ धेरै राख्न सकेका छैनौँ, अब 8-10 जना छन् अहिले। र यो राज्यले पनि त्यति यहाँ सहयोग भएको अवस्था छैन र हाम्रो यही स्थानीयबाटै चाहिँ यो सहयोग भइराखेको छ। जस्तै अब कसैको जन्मदिन, कसैको तिथि श्राद्ध, यस्ता यस्ता चाहिँ व्यक्तिहरूले चाहिँ यहाँ सहयोग गरिरहेको अवस्था छ। हाम्रो यहाँ गुरुकुल पनि छ। गुरुकुल पनि अब हामीले चाहिँ अलि 64-65 सालदेखि नै सुरुवात गरेको त्यो गुरुकुल पनि अब अहिले हामीले चाहिँ केही सहयोग चाहिँ गाउँपालिकाबाट भएको छ, शिक्षकहरूलाई गुरुहरूलाई चाहिँ केही सहयोग त्यहाँबाट भएको छ र त्यसलाई चाहिँ अलिकति सहज भएको छ। र विद्यार्थी चाहिँ अलिकति अभावले हामीले यहाँ कक्षा 10सम्म पढाउन नसकेको अवस्थामा विद्यार्थी कम छ हाम्रो। जस्तै अब 6, 7, 8 पढेपछि त फेरि हामीले तिनीहरू विद्यार्थीलाई अन्त पठाउनु पर्ने भएकोले विद्यार्थीहरू कम छ र यस्तै गरी चलिराखेको छ। र हाम्रो यो बडभद्रकाली माईले चाहिँ सबैलाई रक्षा पनि गरेका छन्। आँटेको कुरो चाहिँ यो भद्रकालीले पुर्याइराखेको छ। हामीले पहिला यहाँ सुरुवात गर्दाखेरि पनि हामीले यही भद्रकालीलाई नै साक्षी राखेर काम गरेका थियौँ। यहाँ करोडौँ करोडौँका चाहिँ भवनहरू बनेका छन्। अब कुनै राज्यबाट सहयोग छैन, हाम्रो स्थानीयबाटै चाहिँ सहयोगको चाहिँ ऊबाट चाहिँ बनिराखेको हो यो। हामीले एउटा मुख्य चाहिँ एउटा महायज्ञ नै लगाएर चाहिँ हामीले 1-1.5 करोड जति पैसा जम्मा गरेका थियौँ र त्यही पैसाको चाहिँ लगानीबाट हामीले यहाँसम्म आइपुगेका छौँ। अझ गर्नुपर्ने कुराहरू यहाँ धेरै नै बाँकी छन् र हस्, धन्यवाद,
हस् हस् बुवा। अब यहाँ आउनुको उद्देश्य बुवाले अब हाम्रो प्रोसेस पाण्डेको बुवाले भन्नु न, जस्तो यहाँ आशीर्वाद लिन आयौँ अथवा योभन्दा अगाडि आउनु भएको थिएन, यो गाउँ भएर आयौँ कि यहाँ उद्देश्य हुन्छ नि यो आश्रममा, कसले भन्नु?
यहाँहरू सम्पूर्णमा नमस्कार। सर्वप्रथम त हाम्रो यो गजुरी गाउँपालिका वार्ड नम्बर 2 ले जन्माएको हाम्रो भतिज प्रोसेस पाण्डे र उहाँका सहयात्री या उहाँलाई चाहिँ एकदम सहयोग गरेर यहाँसम्म ल्याउनु हुने उहाँका टिमका खेम सेन्चुरीलाई पनि हाम्रो यस भद्रकाली सामुदायिक समाज वृद्ध आश्रम र भद्रकाली गुरुकुलको तर्फबाट चाहिँ एकदमै स्वागत, बधाई, धन्यवाद दिन चाहन्छौँ। हाम्रो ठाउँमा चाहिँ हामीले जन्माएको केटो अहिले देशले, धादिङ जिल्लाले नै चिन्न सफल भएको छ। यही भद्रकाली माताको उसले आशीर्वादले चाहिँ अहिले यी बाबुले चाहिँ यो ठाउँमा सबैलाई हाम्रो क्षेत्रको बाबुले सबै देश विदेशमा सबै ठाउँमा चिन्न सफल भएको छ।
आशीर्वाद।
त्यस कारणले चाहिँ उहाँले चाहिँ बाबुले भन्दै गर्दै आउनु भएको थियो, यो भोइस अफ नेपालको सिजनको विनर भएपछि म वृद्धाश्रम, गुरुकुल यस्ता ठाउँहरूमा चाहिँ केही सहयोग गर्छु भन्नुभएको छ। उहाँले बिस्तारै त्यो काम पनि गर्ने कुरा उहाँले अहिले बोल्नुहुन्छ र यो यहाँ चाहिँ यो सम्पूर्ण टिमलाई चाहिँ स्वागतसहित मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
के भन्नुहुन्छ यतिखेर तपाईँले भनेका कुरा आज विभिन्न ठाउँमा पुग्नु भएको छ, वृद्धाश्रम होस् होइन, विभिन्न ठाउँमा पुग्नु भएको छ, आजको दिनलाई कसरी भन्नुहुन्छ यहाँ आइरहँदाखेरि?
हजुर, एकदम खुसी लाग्यो। भद्रकाली माताको आशीर्वादले म आज हजुरहरू सामु यसरी वार्ता गर्न सक्ने भएर उभिएको छु। The voice of Nepal season 6 को विनर भएर यहाँ आइरहँदा चाहिँ मैले जे बोलेको थिएँ, विनर भएपछि चाहिँ म चाहिँ मेरो पहिलो समाजसेवा चाहिँ यही भद्रकाली गुरुकुल तथा एकछिन भद्रकाली गुरुकुल तथा वृद्धाश्रमलाई चाहिँ म चाहिँ केही सहयोग गर्ने बाचा गर्दछु। यहीँबाट चाहिँ म मेरो पहिलो समाजसेवा सुरु गर्न चाहन्छु।
ओके, नाइस। ल, गायन सँगसँगै उहाँले अब सहयोग गर्छु भन्नुभएको छ, जस्तो यति उति भन्ने कुरा पछि छ होइन?
हजुर
ओके, ल धन्यवाद तपाईँलाई। ल यो काम सधैँ होस्, हरेक विदेश यात्रा गरेर आएर थोरै भए पनि आश्रममा आएर आउनुहोस्, आशीर्वाद लिनुहोस् बुवा आमाको होइन, यहाँ भएका।
हजुर, हस्, thank you.
thank you, धन्यवाद।
यहाँ यो फलफुल वितरण कार्यक्रम।
हिमालय टेलिभिजनका व्यवस्थापक श्याम पाण्डेज्यू, असाध्यै स्थापित लोकदोहोरी क्षेत्रका कलाकार खेम सेन्चुरीज्यू लगायत सबै आदरणीय अतिथिज्यूहरू, पत्रकार साथीहरू र सहभागी तपाईँ सम्पूर्ण विभिन्न क्षेत्र सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सबै the voice of Nepal season 6 को उहाँ अन्तिम चरणमा प्रवेश गर्नुभएको छ। तपाईँसँग भेट भएन, तपाईँले सहयोग गर्नु पर्यो भन्नुभयो। अनि मैले सम्झेँ, फरक क्षमताको उहाँ हुनुहुन्छ। सानैमा म उहाँको गाउँतिर जाँदाखेरि हजुरबुवाले उहाँले कुरा गरेको र मैले भने उहाँ नै भाइ हो त भनेर मैले भरतजीलाई सोधेँ, उहाँले हो भन्नुभयो। ल त्यसो भए मैले सकेको सहयोग म गर्छु र मैले कसलाई भन्नुपर्छ तपाईँले भन्नुहोला, म सहयोग गर्छु भने। र मैले आफूले पनि सबै हिसाबले सक्ने सहयोग गरेँ र मैले अरू पनि गजुरी गाउँपालिका त्यसै गरी अरू पालिकाका साथीहरूलाई पनि मैले भने हामीले सकेको सहयोग गरौँ, किनभने हाम्रो भाइ हाम्रो धादिङ गजुरी गाउँपालिका निवासी त हुनुहुन्छ, यसै पनि हामी गौरवान्वित छौँ। त्यसको साथसाथै उहाँ फरक क्षमताको हुनुहुन्छ। फरक क्षमताको भएको कारणले एउटा मानवीय नाताले र उहाँले गर्ने प्रगति भनेको समग्रमा यो देशकै प्रगति हुन्छ, गजुरी र धादिङको मात्रै होइन। त्यसैले हामीले सबैले सहयोग गरौँ भनेर मैले भने र मलाई लाग्छ सबैले मैले अनुरोध गरेका धेरै साथीहरू र व्यक्तिहरूले उहाँलाई सहयोग गर्नुभयो र आज उहाँ विजेता भएर आउँदै गर्दा हामी गजुरीवासी मात्र होइन, सिङ्गो धादिङ र हाम्रो देश नै वास्तवमा गौरवान्वित भएको छ। किनभने हामीले अगाडि बढाउने, हामीले सहयोग गर्ने भनेको फरक क्षमताका व्यक्तिहरूलाई हामीले विशेष सहयोग गर्नुपर्छ। किनभने अहिलेको संविधानमै व्यवस्था छ, फरक क्षमताका व्यक्तिहरूलाई राज्यले पनि सहयोग गर्नुपर्छ र त्यसको साथसाथै हामी सबैले सहयोग गर्नुपर्छ। र उहाँले जसरी उहाँ विजेता घोषित हुनुभयो, उहाँले त्यो उपाधि पाउनुभयो। म हिमालय टेलिभिजनका व्यवस्थापक हाम्रो श्याम पाण्डेज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले भाइ त प्रोसेस पाण्डे भाइलाई त स्थापित गराउनुभयो, त्यति मात्रै नभएर हाम्रो गजुरी गाउँपालिकालाई पनि त्यही रूपमा तपाईँले स्थापित गराउनु भएको छ र फेरि तपाईँले फरक क्षमताको भाइलाई लगेर तपाईँले स्थापित गराउनु भएको छ। किनभने यसको मूल्याङ्कन हुन्छ, यो धेरै ठुलो काम तपाईँले गर्नुभएको छ। त्यसैले तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र म सबैलाई फेरि पनि प्रोसेस पाण्डे भाइ, तपाईँ आफ्नो यो अभियानमा निरन्तर अगाडि बढ्नुहोस्।
हामी तपाईँको साथमा छौँ। सबैलाई यो अभियानमा सहयोग गर्ने सबैलाई फेरि पनि मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।
विवेक थपलियाज्यू, विशेष अतिथि सिद्धन्य गाउँपालिका अध्यक्षज्यू अहिले हामी माझबाट गइसक्नु भएको छ र विशेष अतिथि गजुरी गाउँपालिका उपाध्यक्ष शर्मिला विश्वासज्यू र भर्खर यो भोइस अफ नेपालमा चाहिँ विजेता हासिल गरेर आउनुभएको प्रोसेस पाण्डे भाइ र लगायत सम्पूर्ण अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा गजुरी गाउँपालिका तर्फबाट मेरो तर्फबाट यहाँलाई न्यानो अभिवादन भन्न चाहन्छु। विशेष गरेर पक्कै नै हो, आज तपाईँहरूले यत्रो हामीले कार्यक्रम राख्यौँ, अलिकति मानिसको अलिकति चाहिँ उपस्थिति देखिएन भन्ने कुरा यहाँ मञ्चमा बस्ने लागेको छ। मलाई लाग्छ हिजो म एउटा बिहेको कार्यक्रममा चाहिँ पुगेको थिएँ वसुन्धरा, र हाम्रो राजेन्द्रजी चाहिँ मेरो धेरै अगाडिदेखिको साथी, उहाँले अर्को चाहिँ तपाईँ आउनुहोस्, अलिकति छलफल गर्न पर्यो, कार्यक्रम कुन ढङ्गले राख्ने भनेपछि 2 बजे होला हामी छलफल भयौँ, बुवा पनि हुनुहुन्थ्यो र गजुरी गाउँपालिकाले नर्मल हिसाबले राखौँ नि त, मन्दिर बनाएर स्कुलमा राखौँ, केही मान्छे उपस्थित हुन्छ, वास्तवमा भन्यो भने त पालिकाले एउटा सम्मान गर्ने कुरा हो र एउटा जनमासमा त्यत्रो उपस्थिति हुनु पर्दैन म आफूले भने। र हामीले 2 बजे त्यहाँबाट मैले फोन गरेर गजुरी गाउँपालिका प्रमुख प्रशासनिक अधिकृतलाई मैले आदेश गरेँ, भोलि कार्यक्रम चाहिँ सञ्चालन गर्ने कुरा भयो। प्रोसेस पाण्डे भाइलाई हामीले त्यहाँ चाहिँ बधाई पनि दिने र मायाको चिन्ह दिने र सम्मान पनि गर्ने भनेर कार्यक्रम जुन आयोजना गरेको छ। त्यसै अनुरूप पनि यो चाहिँ धेरै नै 2 बजे हिजोको एउटा छलफलले आज बिहान 8 बजे कार्यक्रम राखेको र अर्को कुरा आज धेरै बिहा व्रतबन्ध पनि भर्नु भएको र गाउँतिर चाहिँ मान्छेहरू चाहिँ हामीले धेरै प्रचार प्रसार पनि गर्न सक्यौँ चाहिँ भ्याएनौँ। त्यो भएको कारणले अलिकति उपस्थिति कम भएको त महसुस मलाई पनि भएको छ। विशेष गरेर अब यहाँ धेरै भाषण भूषण गर्नुभन्दा पनि हाम्रो गजुरी गाउँपालिकाले जन्माएको, 2 नम्बर वडाको माटोले जन्माएको प्रोसेस पाण्डे भाइको महत्त्व बुझ्ने कुरा चाहिँ ठुलो कुरा हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ हामीले महत्त्व बुझ्न सकेनौँ भने हामीले त्यति वास्ता गर्दैनौँ। म गजुरी गाउँपालिका अध्यक्ष रहँदै गर्दाखेरि तपाईँले हेर्नुभयो भने कुनै पनि क्षेत्रमा, खेलकुद क्षेत्रमा भन्नुहोस् तपाईँले होइन, हरेक क्षेत्रमा गजुरी गाउँपालिकाले सम्मान गर्ने, कार्यक्रम गर्ने गरेर आएको छ। मलाई लाग्छ यो छोटो टाइममा गजुरी गाउँपालिका यत्रो मेहनत गर्ने मलाई लाग्छ हाम्रो यो गजुरी गाउँपालिका विभिन्न शाखा प्रमुखहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने हिजो 5 बजेको चाहिँ कार्यक्रम त सेट गर्नु भनेर अहिले बिहान 8 बजे कार्यक्रमलाई सेट गर्नु भनेको पनि ठुलै कुरा, चुनौतीको कुरा हो। र मलाई लाग्छ, मलाई गर्व पनि लाग्छ प्रोसेस पाण्डे भाइ गजुरी गाउँपालिकामा जन्मेर गजुरी गाउँपालिका हुर्केर भोइस अफ नेपालको चाहिँ विजेता हुनु भनेको चाहिँ मलाई यो चान्चुने कुरा हो भने मलाई लाग्दैन। उहाँले नेपालमा मात्रै होइन, गजुरी गाउँपालिका मात्रै होइन, गजुरी गाउँपालिका शान्त हुँदै हो, त्यही भएर यस्तो कार्यक्रम गरेर गाउँपालिका राख्यो नि, हुँदै हो। तर चाहिँ धादिङको मात्रै होइन, नेपालको मात्रै होइन, विभिन्न देशको पनि चाहिँ उहाँ चाहिँ भोइस अफ नेपालमा अहिले जुन हाम्रो हिमाल टेलिभिजनको चाहिँ प्रमुखज्यूले भन्नुभयो, धेरै देशमा चाहिँ उहाँको प्रचार भएको छ नि।